हजुर नमस्ते एन्ड गुड मर्निङ DXN। म सचिन राजवंशी र आज हामी विशेष गरी यस जुम मिटिङ मार्फत हामी हाम्रो गेस्ट जुन माया दास हुनुहुन्छ उहाँलाई हामीले निम्तो गरेका छौँ। सो आज हामी विशेष गरी उहाँको यात्राका बारेमा केही जान्न चाहन्छौँ। लगभग उहाँले DXN क्षेत्रमा आएर चाहिँ आफूले जुन एउटा सक्सेस हासिल गर्नुभएछ उहाँको बारेमा, उहाँको यात्राको बारेमा हामी केही जान्ने कोसिस गर्नेछौँ र सायद हामीले उहाँको यात्राको केही उहाँको सङ्घर्षको बारेमा केही जानकारी पाएपछि सायद हाम्रा धेरै चेलीबेटीहरू पनि उहाँ जस्तै एउटा सक्सेसफुल भएर चाहिँ सायद DXN सिस्टमबाट चाहिँ आफ्नो लाइफलाई चाहिँ एउटा फ्रिडम लाइफ जिउन सक्नुहुनेछ भन्ने आशाका साथ मैले आज स्पेसली हाम्रो माया दास म्याडमलाई चाहिँ इन्भाइट गरेको छु। र माया दास म्याडम, तपाईँलाई स्वागत छ हाम्रो यस जुम मिटिङमा।
नमस्ते। Thank you so much, Sachin sir, and good morning DXN to you all.
हजुर, विशेष गरी हामी आज चाहिँ के गर्छौँ भने हामी यस जुम मिटिङलाई चाहिँ हामी रेकर्डिङ गरेर चाहिँ हामी युट्युबमा हाल्छौँ है। र तपाईँलाई चाहिँ त्यो युट्युबमा चाहिँ सम्पूर्ण दर्शकहरूले हामीलाई तपाईँलाई देखेर चाहिँ त्यो कमेन्ट दिने गर्छ। त्यस कारणले मैले चाहिँ स्पेसली धेरै साथीहरू चाहिँ इन्टरभ्यू लिएर चाहिँ त्यसपछि उहाँहरूको भिडियो चाहिँ अपलोड गर्ने गर्छु। तसर्थ तपाईँलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु हाम्रो यस जुम मिटिङमा।
Thank you.
र अब हामीले कुरा गर्नै पर्दा तपाईँ पनि एउटा महिला हुनुहुन्छ र धेरै यस्ता महिला पनि छन् है, र DXNमा धेरैले सङ्घर्ष पनि गरेका छन्। तर तपाईँले चाहिँ यो एउटा समयमा है, हुन त मैले तपाईँलाई चिनजान गरेको लगभग धेरै लामो वर्ष भइसक्यो, लगभग 5-6 वर्ष भयो, तर तपाईँ बिचमा अलिकति एक्टिभ हुनुभएको थिएन। तर यो बिचमा यो 18, 17, 18 जो 19 जुन बिच छ नि, योमा तपाईँलाई मैले धेरैचोटि भेट्ने क्रममा पनि त्यति साह्रो मैले एक्टिभेट त देखेको थिइनँ, किन तपाईँ एउटा निष्क्रिय हुनुभएको थियो। तर यो जुन बिचमा चाहिँ के भएर तपाईँ यो चाँडैभन्दा चाँडै यस्तै डायमन्ड, स्टार डायमन्ड पोजिसनमा हासिल गर्नुभयो, त्यसको तपाईँको जोड्नेको बारेमा हामी जान्न चाहन्छौँ।
Thank you so much. सर्वप्रथम त सचिन सर तपाईँलाई DXNमा म इन्भल्भ भएको साइन्स 2013बाट हो होइन। र यसमा मोस्टली अब हेल्थकै प्रब्लमले आउनुहुन्छ भनेको सुनेको थिएँ DXNमा, र म पनि हेल्थकै प्रब्लमले आएकी थिएँ। र प्रोडक्ट्सहरू एकदमै राम्रा छन् सबै, र मैले प्रोडक्ट्सहरू खाइराखेकी थिएँ। र बिचमा जस्तै अब 13मा जोइन भएँ र प्रोडक्ट्सहरू कन्टिन्यू गर्दै गइराखेँ। र मैले बिचमा चाहिँ मेरो चाहिँ एकदमै ग्याप भयो, इभन मैले प्रोडक्ट्सहरू पनि स्टप गरेँ, ताकि यस सबैलाई थाहा छ हामी विदेशको ठाउँमा जागिरको सिलसिलामा आएका छौँ र मेरो पनि जागिरकै सिलसिलाले गर्दाखेरि मेरो चाहिँ कतार ट्रान्सफर भएको थियो। र मैले चाहिँ उहाँ गएर यो DXNलाई चाहिँ मैले त्यति राम्रोसँग लिइनँ र मैले केही सोचिनँ पनि अबाउट DXN, just जब छ मेरो, मलाई जब नै भए पुग्छ भन्ने त्यो अनुसारले मैले चाहिँ 2-3 वर्ष चाहिँ ग्याप भयो र फेरि म ब्याक टु दुबई भएँ।
हजुर
र फेरि ब्याक टु दुबई हुँदाखेरि मेरो दिदी हुनुहुन्छ सगुन दास, उहाँ हुनुहुन्छ अबुधाबीमा हुनुहुन्छ, उहाँ पनि DXNमा चाहिँ अहिले ESD हुनुहुन्छ।
हजुर
र उहाँ चाहिँ अबुधाबीबाट मलाई दुबई आउनुहुन्थ्यो भेट्नको लागि, ताकि यो DXNमा मेरो बहिनी पनि इन्भल्भ होस् र DXNबाट चाहिँ केही फाइदाहरू पाओस् मेरो बहिनीले भनेर पनि उहाँ चाहिँ एभ्री विक आउनुहुन्थ्यो मलाई चाहिँ, ताकि बोलाउने, DXN office लिएर जाने र ठुला ठुला सेमिनारहरूमा, डक्टरका सेमिनारहरूमा, इन्टरनेसनल स्पिकर, इन्टरनेसनल ट्रेनर, हरेक सेमिनारमा चाहिँ उहाँले मलाई लिएर जाने गर्नुहुन्थ्यो DXNमा चाहिँ। र प्रोडक्ट्सहरू फेरि मैले दुबई आएपछि मैले कन्टिन्यू गरेँ। एकदमै मनपर्छ मलाई DXN products, किनभने मलाई स्वास्थ्यको लागि राम्रो छ र फाइदाहरू भइराखेको थियो। र त्यसमा फेरि मैले गर्दा गर्दै फेरि हाम्रो दुबई DXN office जुन करामामा छ त्यहाँनिर धेरै दिदीबहिनीहरूसँग पनि भेट भयो र सबैजनासँग अब चिनजान भयो। यस आफ्नो नेपाल होइन महिला दिदीबहिनीहरूसँग भेट्दा एकदमै राम्रो लाग्यो र उहाँको इन्भाइरोमेन्ट जुन अफिसमा जाँदाखेरिको र अफिसको माहौल देख्दाखेरि र सेमिनारहरू र हरेक कुराहरू चाहिँ मैले त्यहाँनिर पाएँ, जुन मैले चाहिँ गरिराखेको जबमा चाहिँ मैले देखेको थिइनँ र हरेक कुरा सिक्ने मौकाहरू रहेछ DXN प्लेटफर्ममा। त्यस्ता धेरै कुराहरू मैले देखेँ। र बिस्तारै जाँदाखेरि हामी DXNमा चाहिँ कस्तो भने अब यस दिदीबहिनीहरू भेटघाट हुन्छ होइन, र हामी चाहिँ 6-7 जना दिदीबहिनीहरू चाहिँ मिलेर चाहिँ हामीले चाहिँ किन हामी पनि एउटा दिदीबहिनीहरू नै छुट्टै ग्रुप खोलेर चाहिँ हामी सबैले इच अदर हेल्प गरेर चाहिँ अगाडि नबढौँ भनेर हामीले चाहिँ जुन DXN Dubai ladies well power भन्ने एउटा टिम क्रिएट गऱ्यौँ हामीले। र त्यहाँबाट हामीले चाहिँ एक इच अदर हामीले चाहिँ प्रमिस गऱ्यौँ कि यति धेरै डिएक्सन प्लेटफर्मबाट यति धेरै कुराहरू पाइन सकिने रहेछ, जस्तै होइन like health, wealth and happiness. अनि यसमा चाहिँ अब तपाईँको पर्सनल ग्रोथ भयो, अनि त्यस पछाडि अब तपाईँले चाहिँ आफूलाई मोटिभेट गर्ने होइन, अब जस्तै अब हुन्छ नि हरेक कुराहरू छ त्यसमा चाहिँ। अब जस्तै अब तपाईँ त होइन, अब जस्तै अब सबैले आफूले आफूलाई त म अर्डिनरी छु भन्ने हुन्छ होइन, तर पनि अझ मोर एक्स्ट्रा अर्डिनरीको लागि पनि होइन हरेक कुरा चाहिँ मैले देखेर गर्दा गर्दै जाँदा जाँदै मैले चाहिँ अब आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्दै गरेँ होइन। अब कस्तो भने अब prevention is better than cure भन्ने जस्तै अब होइन हामीले चाहिँ डिएक्सन प्रोडक्ट्सहरूमा देखियो होइन, अब हेल्थलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ डिएक्सनका प्रोडक्ट्सहरू चाहिँ एकदमै राम्रा छन् भन्ने कुराहरू त्यसरी नै साथीभाइहरूलाई लगातार सेयर गर्दै जाँदा जाँदै जाँदा जाँदै आज चाहिँ म र मेरो दिदी एगेन सगुन दास हुनुहुन्छ, उहाँको सपोर्ट र हाम्रो एकजना ग्रेट लिडर हुनुहुन्छ, उहाँ भाइ भने पनि अब टिचर भने पनि होइन, अब सचिन राजवंशी सर हुनुहुन्छ।
अच्छा, हजुर
हजुर,
हजुर, मेरो नाम लिनुभएको छ, धन्यवाद।
अनि उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, कसरी अगाडि बढ्नुपर्छ र अचिभमेन्ट पाउनको लागि के के गर्नुपर्छ भनेर धेरै कुराहरू सिकेँ मैले उहाँहरूबाट। र आज यो जुन डिएक्सन प्लेटफर्मबाट यो स्टार डायमन्ड मैले अचिभ गरेकी छु र एकदमै आफूले आफूलाई प्राउड फिल गर्छु, एकदमै भाग्यमानी ठान्दछु, किनभने जबमा मैले आज यत्तिका वर्ष भइसक्यो युएमा बसेर जब गर्दा गर्दै मैले आजसम्म यस्तो सम्मान पाएको थिइनँ होइन, ताकि मैले डिएक्सन प्लेटफर्मबाट चाहिँ यति राम्रो सम्मान पाएकी छु। जस्तै अब इन्टरनेसनली रूपमा चाहिँ म चाहिँ चिनिन पुगेकी छु र सबैजनाले अब डिएक्सन प्लेटफर्मबाटै अब सबैजनाले चिन्नुहुन्छ माया दास भन्नेको को हो होइन। र पहिले अब जबमा कस्तो थियो भने जस्ट स्टाफहरूले कुलिग्सहरूले मात्रै चिन्ने गर्थे होइन, एउटा कम्पनीमा मात्रै। र जुन अहिले यो डिएक्सनमा चाहिँ कस्तो भने अब इन्टरनेसनली रूपमा चाहिँ म चिनिन पुगेँ कि म को हुँ भन्ने कुरा।
ओके, त्यसको लागि एउटा ताली एकचोटि।
Thank you.
Okay, र यो त तपाईँको थियो एउटा छोटो छोटो परिचय होइन। अनि र तपाईँले वास्तवमा भन्छ नि, तपाईँले एउटा जुन आफ्नो बारेमा जुन भन्नुभयो, तपाईँले एउटा स्टार्टिङ पोइन्टदेखि एन्ड पोइन्टसम्म, अनि जुन तपाईँले भन्नुभयो डिएक्सएन दुबई will power के भन्नुभयो, त्यसको बारेमा अलिकति थोरै भनिदिनु न हामीलाई।
हजुर, DXN Dubai ladies well power.
हजुर, यसमा चाहिँ भनेको हाम्रा धेरै दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ होइन, र धेरैजना सक्सेस पनि भएका छन् होला सायद होइन, अब कस्तो के हो र त्यसको बारेमा हल्का हामीलाई भनिदिनु ताकि हाम्रो दर्शकवृन्दले पनि बुझ्न सकोस् कि वास्तवमा डिएक्सएन will power भनेको एउटा के चिज हो र त्यसमा अब कस्ता कस्ता साथीहरू हुनुहुन्छ र उहाँहरूको तपाईँको एउटा कम्युनिटी कस्तो छ, त्यसको बारेमा जानकारी दिनु न हामीलाई।
हजुर, Dubai DXN ladies well power हामीले चाहिँ अब कस्तो भने अब डिएक्सन यस्तो एउटा प्लेटफर्म हो कि जस्तै अब सबैजना दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँ छोडेर विदेशको ठाउँमा आउनुभएको छ पैसा कमाउन होइन। र यो डिएक्सन प्लेटफर्ममा चाहिँ कस्तो भने अब मिलिजुली एउटा टिमवर्क गरेर काम गर्दै जाँदाखेरि चाहिँ पछि हाम्रो फ्युचरको लागि चाहिँ होइन, जेनेरेसन टु जेनेरेसनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र हामी कस्तो भने यहाँनिर अब मन्थली हामीले जति पैसा स्यालेरी होइन 2000, 2500, 3000 कति थापिराखेका छौँ, त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ डिएक्सन प्लेटफर्मबाट चाहिँ हामीले पाउन सक्छौँ। र हामी सबैजना दिदी बहिनी मिलेर चाहिँ हामी आफैमा एउटा टिम बनाएर हामी पनि आफूले आफूलाई ग्रोथ गरौँ न, किन हामी अलवेज सधैँभरि चाहिँ हाम्रो ग्रेट सरहरूसँग मात्रै हेल्प लिने र हामी दिदीबहिनीहरू पनि मिलेर ट्रेनिङहरू गरौँ, इच अदर सिकौँ र सिकाउँ। ट्यालेन्टेड दिदीबहिनीहरू पनि हुनुहुन्छ र सबैजना त्यसरी मिल्दा मिल्दै गर्दा गर्दै जाँदा जाँदै फेरि चाहिँ हामीले चाहिँ कस्तो भने जस्तै अब विदिन 1 इयरमा चाहिँ अब जस्तै अब लास्ट मेमा चाहिँ यो जुन 2020 मेमा चाहिँ हामीले चाहिँ 7जना दिदीबहिनीहरूले चाहिँ हामीले प्रमिस गरेका थियौँ कि हामीले चाहिँ डिएक्सन प्लेटफर्मबाट चाहिँ अब एउटा स्ट्याटस चाहिँ अचिभ गर्नुपर्छ भनेपछि जस्तै अब सेकेन्ड स्ट्याटस अचिभमेन्ट गर्नुपर्छ भन्ने कुरा जुन अहिले स्टार डायमन्डमा भएकी छु।
हजुर।
यो हाम्रो प्लान चाहिँ मेमा थियो र हामी त्यही टार्गेटले हिँडिरहेका थियौँ सबैजना।
अच्छा। हजुर।
र म चाहिँ अनफर्चुनेटली उहाँहरूभन्दा चाहिँ अगाडि नै हुन पुगेँ र एकदमै खुसी लाग्छ। एउटा डिएक्सन दुबई लेडिज वेल पावरको चाहिँ एकदमै खुसी लाग्छ मलाई।
भनेपछि तपाईँ डिएक्सएन दुबई लेडिज will पावरको चाहिँ पहिलो डायमन्ड हुन सफल हुनुभयो होइन त?
हजुर,
त्यसको लागि तपाईँलाई एकदमै बधाई दिन चाहन्छु म, किनकि एकदमै र अब डायमन्ड बनिसक्नुभयो तपाईँ यस होइन डिएक्सएन दुबई will पावरको तपाईँको जुन 7 जनाको समूहबाट तपाईँ नम्बर 1मा डायमन्ड भइसक्नु भएपछि तपाईँलाई त बधाई दिन अवश्य पनि पर्ने हुन्छ।
thank you,
सो तपाईँलाई बधाई दिन चाहन्छु साथै म र मेरो इन्टायर टिमबाट चाहिँ। र अब नेक्स्ट भनेको तपाईँले जुन डायमन्ड पोइन्ट्स हासिल गर्नुभयो होइन, त्यसको बारेमा चाहिँ हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई जो आफ्नो बच्चाहरू छोडेर आउनुभएछ विदेश या आफ्नो श्रीमानलाई छोडेर आउनुभएछ विदेश, जो आफ्नो फ्यामिलीलाई छोडेर जो विदेश आउनुभएको छ र धेरै साथीहरू 2 वर्ष 3 वर्ष बस्नुभएकोलाई सायद कति साथीहरू त मैले हेरेको छु दिदीबहिनीहरू हाम्रो 10-10 वर्ष पनि विदेश बसिरहनु भएको छैन।
thank you.
उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ र वास्तवमा डिएक्सनमा चाहिँ हामीले 2 वर्ष 3 वर्ष 4 वर्ष मेहनत गरेर चाहिँ हामीले यदि डायमन्ड पोजिसन हासिल गर्न सक्यो भने त्यसको बेनिफिट र त्यसको फाइदा चाहिँ के चाहिँ छ, त्यसको हल्का जानकारी दिन सक्नुहुन्छ कि हामीले, ताकि हाम्रो दिदीबहिनीहरू पनि क्लियर होस्।
हजुर, अब कस्तो भने अब डिएक्सनमा अब जस्तै अब हामी यहाँ कति वर्ष अब जस्तै तपाईँले भन्नुभयो नि अब 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्षसम्म पनि बसिराख्नु भएको छ दिदीबहिनीहरू होइन।
हजुर
हामीले चाहिँ जुन 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष हामीले चाहिँ बसिरहेका छौँ त्यही जस्तै अब 10 वर्ष भइसक्यो होइन। अब हामीले चाहिँ थोरै थोरै अब होइन जस्तै जति वर्ष बसे पनि डिएक्सनमा चाहिँ कस्तो भने जस्तै मैले मेरै इक्जाम्पल दिन्छु, म पनि धेरै वर्ष भयो बसेको दुबईमा होइन।
हजुर
मैले पनि अब पहिले नै यो डिएक्सन प्लेटफर्म भनेको के हो र डिएक्सन भनेको चाहिँ के रहेछ भनेर मैले पनि पहिले नै बुझेको थिएँ भने आज सायद म अलिक अगाडि नै पुगिसक्थेँ होला होइन।
हजुर
तर पास is pass होइन, अब त्यो सोचेर केही फाइदा छैन। अब आउने दिनहरूलाई चाहिँ राम्रोसँग सोचेर बुझेर अगाडि बढ्नेछु। र जति पनि हामी यो दुबईमा जहाँ जुन मूल ठाउँमा भए पनि दिदीबहिनीहरू बस्नुभएको छ होइन, तपाईँहरू जब भनेको जब हो। र यदि तपाईँहरूले डिएक्सनलाई बुझेर अगाडि बढ्नुभयो भने तपाईँले जति यो महिनामा तपाईँले जति स्यालेरी थापिराख्नु भएको छ नि, त्यो चाहिँ तपाईँले यदि मन लगाएर राम्रोसँग बुझेर जस्ट तपाईँको चाहिँ ग्रोसरी मात्रै चेन्ज गरेर र आफ्नो साथीभाइहरूलाई तपाईँको नियर डियर होइन, अब क्लोज फ्रेन्ड अब रिलेटिभ्सहरूलाई फ्यामिलीहरूलाई तपाईँहरूले चाहिँ जस्ट ग्रोसरी मात्रै चेन्ज गराएर राम्रोसँग बुझेर अब कति बस्नुहुन्छ तपाईँहरू, maybe 1 year 2 year 3 years, त्यतिन्जेलसम्ममा चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग बुझेर रिएक्सन गर्नुभयो भने जुन अहिले को स्थिति छ त्योभन्दा चाहिँ अझ राम्रो नै स्थिति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र डिएक्सनमा कस्तो भने तपाईँले अब स्ट्याटस अचिभ गर्दै जानुहुन्छ, जस्तै अब तपाईँले जहाँ काम गरे पनि हजुर स्ट्याटस कतिपयको बढेको होला, तर र पनि तपाईँ त्यसरी त्यति जस्तै फेमस हुनुहुन्न के।
हजुर
जस्तै अब डिएक्सनमा चाहिँ अब तपाईँले अचिभमेन्ट गर्नुभयो स्ट्याटस, तपाईँ चाहिँ कस्तो भने एउटा इन्टरनेसनली रूपले पनि चिनिनुहुन्छ र तपाईँमा चाहिँ कति भ्यालु रहेछ भन्ने कुराहरू पनि चिनिन्छ होइन। र तपाईँ चाहिँ कस्तो भने एउटा जस्तै स्टार डायमन्ड पोजिसन अचिभ गरिसकेपछि चाहिँ तपाईँ चाहिँ एउटा डिएक्सनको चाहिँ अब कस्तो भनौँ न, तपाईँ चाहिँ पार्टनरै हुनुभयो नि त,
हजुर, 2% partner, profit sharing partner.
2% partner हुनुभयो तपाईँ चाहिँ, प्रफिट सेयर होल्डर भनौँ न, 2% सेयर होल्डर हुनुभयो तपाईँ चाहिँ होइन।
हजुर, जो अथाह कम्पनी छ।
र अनि यसमा चाहिँ हजुर, अनि यसमा चाहिँ कस्तो भने अब तपाईँको अब हरेक कुराहरूको फाइदा छ कि यसमा चाहिँ। अब तपाईँले अब एउटा स्ट्याटस अचिभ गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अब नेपालीमा भन्नु पर्दैन, तपाईँको पद बढ्यो,
हजुर, नेपालीमै भन्नुहोस्।
तपाईँको पद बढ्यो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँ चाहिँ एउटा क्वालिफाइड, अनि तपाईँ चाहिँ एउटा कस्तो भने इन्टरनेसनल लेभलमा पनि तपाईँ एउटा लिडरको रूपमा चिनिनुहुन्छ होइन।
हजुर
अब जस्तै इन्टरनेसनल भ्रमण भयो होइन, तपाईँले चाहिँ हरेक कुरामा चाहिँ तपाईँले पाइला चारेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर
किनभने डिएक्सनले चाहिँ कस्तो भने तपाईँलाई हरेक कुरा दिन्छ र हरेक कुरा सिकाउँछ र होइन, कतिपय हामी दिदीबहिनीहरू नपढेका पनि छौँ होइन।
हजुर
अब यसमा चाहिँ कस्तो भने लाइक ओपन युनिभर्सिटी होइन, यसमा चाहिँ हरेक कुराहरू तपाईँले सिक्न पनि सक्नुहुन्छ।
हजुर,
हामीले स्कुलमा कलेजमा नपढेका कुराहरू हामीले चाहिँ डिएक्सन थ्रु चाहिँ इन्टरनेसनल लिडरहरूबाट सिक्न सक्छौँ। हरेक कुराहरू छन् डिएक्सनमा।
ओके फाइन, ओके। र तपाईँले यति कुरो भन्नुभयो त्यसको लागि धन्यवाद। तर साथै मैले चाहिँ खास जान्न खोजेको कुरो चाहिँ के, जब हामी डिएक्सन सिस्टममा यदि हामी जस्तोसुकै काम गर्छौँ होइन, कसै काम भनेको कुनै ठुलो या सानो हुँदैन, तर धेरै मान्छेको कन्सेप्ट कस्तो हुन्छ, डिएक्सन बिजनेस गर्ने भनेको त यो क्लिनरले गर्ने हो या लेबरले गर्ने हो या त कुनै एउटा थर्ड क्लास हुन्छ नि, एउटा जसको 1000 स्यालेरी 1200 स्यालेरी, एउटा दुबईको ब्याचमा मैले कुरो गर्दाखेरि चाहिँ यो 800 900 1000 काम गर्नेहरूको लागि मात्रै एउटा यो डिएक्सन गर्ने एउटा हो भन्ने जुन एउटा कन्सेप्ट छ, यो हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू दुइटै लागु हुन्छ। तपाईँ त्यो दाजुभाइ दिदी भन्नुले चाहिँ के भन्नुहुन्छ, वास्तवमा डिएक्सन चाहिँ के रहेछ र डिएक्सन सिस्टम कस्तो रहेछ त, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा चाहिँ?
त्यो अब आफ्नो आफ्नो सोचाइ हुन्छ होइन, अब उहाँहरूले कस्तो सोच्नुहुन्छ। तर डिएक्सन प्लेटफर्ममा चाहिँ मैले चाहिँ जहाँसम्म जतिसम्म देखेको छु होइन, जस्तै अब लेबर क्याटेगोरीदेखि लिएर होइन, अब हाई भनौँ न, अब इन्जिनियर भयो, डक्टर भयो, पाइलट भयो होइन, हरेक अब जस्तै कम्पनीको अनर भयो होइन, हरेक क्याटेगोरीको मान्छेहरू चाहिँ मैले देखेकी छु।
हजुर,
किनभने सबैभन्दा जस्तै अब हाम्रो चाहिँ सबैभन्दा ठुलो धन नै हेल्थ हो, स्वास्थ्य हो।
स्वास्थ्य हो, हजुर, हेल्थ।
र तपाईँहरू स्वास्थ्य बन्नको लागि अब एउटा राम्रो खानेकुराको होइन, हरेक राम्रो इन्भाइरोमेन्टको पनि जरुरत पर्छ होइन, स्वास्थ्य राम्रो हुनको लागि। र यसमा चाहिँ कस्तो भने मलाई चाहिँ यो लाग्दैन कि यो डिएक्सन प्लेटफर्म चाहिँ एउटा खालि लेबर क्याटेगोरीको मान्छेहरूले मात्रै गर्ने हो। यो चाहिँ कस्तो भने मैले जहाँसम्म देखेकी छु हरेक लेभलको हरेक क्याटेगोरीको मान्छेहरूले गर्न मिल्छ यो डिएक्सन चाहिँ।
ओके, होइन मैले चाहिँ मान्छेहरूको कन्सेप्ट चाहिँ त्यस्तो छ भन्न खोजेको, उहाँलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ चाहिँ भन्न खोजेको। धेरै मान्छे कन्सेप्ट चाहिँ कस्तो छ, यो भनेको त सानो हो भन्ने खालको कन्सेप्ट छ नि त, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भन्न खोजेको मैले।
अब जस्तै अब मान्छेहरूले अब सोच्नुहुन्छ होइन, यो चाहिँ अब
होइन, सायद तपाईँले फेरि मेरो प्रश्न बुझ्नु, मैले भन्न खोजेको मान्छेहरूको कन्सेप्ट कति हो, अब सबै 3000 4000 5000 स्यालेरीवालाहरूलाई हामीले डिएक्सनको बारे प्रपोज गर्न गयो भने होइन, उहाँहरूले चाहिँ त्यस्तो सोध्छ भन्नु खोजेको मैले क्या। अब तपाईँको कुरो गर्न पर्दाखेरि तपाईँ भनेको एउटा चाहिँ दुबईको चाहिँ एउटा सेल्स एक्जिक्युटिभ हुनुहुन्छ, जो तपाईँ पुरै दुबईलाई ह्यान्डल गर्नुहुन्छ होइन, सायद तपाईँ एरिया म्यानेजर पनि हुनुहुन्छ, तपाईँ पनि डिएक्सन गर्दै हुनुहुन्छ नि होइन। तर हामीले कोही एउटा सानोतिनो साथीहरूलाई भनेपछि या 3-4 हजारको साथीहरूलाई स्यालेरी खानेहरूलाई 4000 सामा जुन स्यालेरी खानेहरूलाई चाहिँ हामीले डिएक्सनबारे भन्दा चाहिँ उहाँले चाहिँ ए ए भन्ने गर्छन् क्या। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेको मैले जस्ट तपाईँको एउटा कम्पेयर गर्न खोजेँ मात्रै हो।
है हजुर, अब डिएक्सन प्लेटफर्ममा चाहिँ कस्तो भने अब इक्जाम्पल तपाईँ अब जस्तै हाई स्यालेरीको स्यालेरी खाएर बसिराख्नु भएको छ होइन, तर तपाईँलाई के थाहा नि कति बेला तपाईँलाई कम्पनीले किक आउट गर्न सक्छ, त्यो त कसैलाई पनि थाहा छैन नि होइन।
हजुर, एकदम थाहा छैन।
डिएक्सनमा चाहिँ कस्तो भने अब जस्ट तपाईँले चाहिँ ग्रोसरी चेन्ज गरेर एउटा एकाउन्ट खोल्नु भएको छ होइन, जुन त्यसलाई चाहिँ डिस्ट्रिब्युटर कोड तपाईँले चाहिँ पाउनु भएको छ।
हजुर
र त्यसमा चाहिँ कस्तो भने तपाईँले अब गर्दा गर्दै गर्दा गर्दै जाँदा जाँदै तपाईँले चाहिँ अब भोलिका दिनमा गएर तपाईँले जबबाट त तपाईँले अब कतिखेर के हुन सक्छ कसैलाई पनि थाहा छैन।
हजुर,
सो जब गर्दा गर्दै पनि तपाईँले चाहिँ बचेको टाइमलाई चाहिँ जस्ट डिएक्सनमा चाहिँ जस्ट तपाईँको ग्रोसरी मात्रै चेन्ज गर्ने र साथीभाइहरूलाई सेयर गर्ने, र त्यति मात्रै गर्दा गर्दै जाँदाखेरि चाहिँ तपाईँले चाहिँ यदि भोलिका दिनमा गएर चाहिँ जब त जबै हो नि त होइन, भोलिका दिनमा गएर तपाईँले चाहिँ अब डिएक्सन थ्रु चाहिँ जुन जबबाट पाइराख्नु भएको जति पनि फेसिलिटीहरू छ त्यो चाहिँ मोर देन डिएक्सनबाट पाउनु भयो भने त राम्रो कुरा हो नि त होइन।
जब त जबै हो। हजुर, ए मैले चाहिँ तपाईँले भन्ने खोजेको कुरो जे होस्, तपाईँले चाहिँ जबभन्दा चाहिँ जस राम्रै पाउनुहुन्छ भन्ने कन्सेप्ट तपाईँको छैन त डिएक्सनबाट?
मेरो चाहिँ कस्तो भने डिएक्सनमा चाहिँ कस्तो मैले के देखेकी छु भने एउटा फ्युचर छ डिएक्सनमा चाहिँ।
फ्युचर,
अब जस्तै यस फ्युचर देखेकी छु। अब किनभने डिएक्सनमा अब हामीले चाहिँ नसोचेका कुराहरू, जस्तै हामी सपना पुरा गर्नको लागि यो विदेशका ठाउँमा आएका छौँ होइन, अर्काको चाहिँ
हजुर हजुर, गुलामी गर्नु,
गुलामी गर्नको लागि जुन हाम्रो सपना लिएर आएका छौँ, कहिलेसम्म हामीले चाहिँ यहाँ बसेर सपना पुरा गर्न सक्छौँ? कतिपयले सक्नुहुन्छ होला, कतिपयले त सक्नुहुन्न।
हजुर
र जस्तै मैले अहिलेसम्म सकेकी छुइनँ, तर मैले डिएक्सनमा के देखेँ भने मैले चाहिँ जुन मेरो सपना छ डिएक्सन थ्रु चाहिँ मैले पुरा गर्न सक्छु, मेरो सपना पुरा हुन्छ भनेर चाहिँ म चाहिँ हजुर
हजुर, भने ओके, भनेपछि त्यसपछि
म चाहिँ एकदमै लागि परेकी छु डिएक्सन।
ओके फाइन। ओके, अब जस्ट हामीले तपाईँको बारेमा पनि जानकारी पायौँ होइन, तपाईँले गर्नुभएका सङ्घर्षको बारे पनि जानकारी पायौँ र तपाईँको एउटा जुन एउटा लेभल छ डिएक्सन सिस्टममा त्यो पनि हामीले थाहा पायौँ होइन। र तपाईँ एउटा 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 जस कम्पनीको भनेको एउटा दुबईको एउटा के भन्छ त्यसलाई सेल्स एक्जिक्युटिभ हुनुहुन्छ, जो कम्पनीको प्रेजेन्टर हुनुहुन्छ, एउटा एरिया म्यानेजर हुनुहुन्छ, त्यो पनि हामीले थाहा पायौँ। र तपाईँ त्यो बेस आफ्नो बेस हुँदा पनि त्यो डिएक्सन चाहिँ एउटा जिरो लेभलबाट गर्नुभएको छ होइन। र अब सबै कुरो थाहा पाउँदा चाहिँ मैले समस्या के पाएँ भने तपाईँहरूको जस्तो व्यक्तिहरूले त डिएक्सन गर्न मिल्छ र गर्नुहुन्छ भने नर्मली भनेको तपाईँले चाहिँ अब जस्तो सिम्पल जुन छ नि, अब साना साना जस्तो हाम्रो 1000-1200 स्यालेरी खाने दिदीबहिनी पनि हुनुहुन्छ होइन, र घरमा काम गर्ने पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ र एउटा सेल्स लेडीहरू पनि धेरै हुनुहुन्छ र सबैलाई चाहिँ तपाईँ चाहिँ के म्यासेज दिन चाहनुहुन्छ जति पनि युए या युएभन्दा बाहिर हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ उहाँलाई चाहिँ डिएक्सनको म्यासेज चाहिँ के दिन चाहनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ डिएक्सनको सम्बन्धमा, उहाँले चाहिँ यो कसरी गर्नुपर्छ र कसरी सोचेर चाहिँ अगाडि बढ्नुपर्छ डिएक्सनमा जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सम्पूर्णलाई म चाहिँ के भन्न चाहन्छु भने डिएक्सन हेर्नु, अब पहिलो कुरा स्वास्थ्य नै आउँछ र आफूले आफूलाई होइन अब बुझेर अब आफ्नो स्वास्थ्य पहिले चाहिँ अब आफ्नो स्वास्थ्यलाई टेक केयर गर्नुपर्छ।
हजुर,
र यसमा चाहिँ कस्तो छ भने हामीले जुन डेली बेसिस युज प्रोडक्ट्सहरू हुन्छन् होइन, day to day, morning to evening, हजुर, जस्तै टुथपेस्ट भयो, साबुन भयो, स्याम्पू भयो, लोसन भयो, अनि लेडिज कस्मेटिक आइटम्स भयो, यस हामी सबैजनाले चाहिँ बाहिरबाटै किनेर युज गर्छौँ।
जस्तै toothpaste. हजुर
जस तपाईँहरूले चाहिँ ब्रान्ड चेन्ज गरिदिनु, तपाईँहरू बाहिर अब जस्तै कुनै पनि ब्रान्डको लगाउनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ त्यो ब्रान्डलाई चेन्ज गरेर चाहिँ डिएक्सन ब्रान्डबाट सुरु गर्नुहोस्।
हजुर
र यिनै कुराहरू चाहिँ आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्।
हजुर, अब भन्नु सुन्दैछु।
हजुर, र यस्तै कुराहरूमा चाहिँ अब इच अदर अब सेयर गर्दै जाँदा जाँदै चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब तपाईँले चाहिँ अब कस्तो भने अब हेल्थ बेनिफिटहरू पाउन सुरु गर्नुहुन्छ र बिस्तारै बिस्तारै अब थोरै थोरै भए पनि पैसा वेल्थ सुरु हुन्छ त्यसमा र होइन, र बिस्तारै बिस्तारै गएर चाहिँ तपाईँले चाहिँ अब तपाईँको सपनाहरू पुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर,
र जस्ट अब म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनी महिलाहरूलाई चाहिँ अब जस्ट तपाईँहरूको ग्रोसरी चेन्ज गर्नुहोस् र चिया कफी पनि चेन्ज गर्नुहोस्, तपाईँको किचन आइटम चेन्ज गर्नुहोस्, लाइक टी कफी भयो सबै, अनि त्यस पछाडि अब तपाईँको कस्मेटिक अनि तपाईँको पर्सनल केयर, यी सबै कुराहरू चेन्ज गऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै डिएक्सनका फाइदाहरू तपाईँले।
त्यस हुन्छ।
हजुर,
भनेपछि अब हामी लगभग लगभग अन्तमा आइसक्यौँ होइन, सबै कुरो जाने पनि तपाईँ सबै कुरो यहाँ एउटा सुरुदेखि भन्नुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई। अब चाहिँ मैले अब कतिजना साथीहरूको चाहिँ मनमा कस्तो एउटा कन्सेप्ट आउँछ भने नि होइन, यो हामी डिएक्सनमा चाहिँ डायमन्ड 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 भन्छु, स्टार डायमन्ड स्टार डायमन्ड होइन, वास्तवमा हामीलाई डायमन्ड भएपछिको चाहिँ फाइदा चाहिँ के छ त? यानि कि डायमन्ड भइहाल्यो नि हामीलाई हुने फाइदा चाहिँ के छ त? त्यसको बारेमा चाहिँ कसरी हामीले बुझ्ने भन्न खोजेको?
अब कस्तो भने हजुर डिएक्सनमा चाहिँ अब स्टार डायमन्ड डबल डायमन्ड यो मलाई पनि पहिले चाहिँ अलिकति के होला जस्तो लाग्थ्यो कि अब एउटा यो जुन पोस्ट अब अचिभ गरिसकेपछि हासिल गरिसकेपछि चाहिँ होइन कि छुट्टै एउटा छुट्टै फिल हुन्छ के, कस्तो भने हो म पनि
हजुर, प्राउड।
है।
म पनि स्टार डायमन्ड भएर भनेर आफूले आफूलाई चाहिँ कस्तो भने अलिकति प्राउड फिल हुने के, अरे भन्ने भन्नाले हुन्छ नि।
हजुर,
अब म चाहिँ अब कस्तो भने सबैजनाले अब कङ्ग्रेचुलेसन दिने होइन, वाउ, अब छुट्टै तरिकाको इन्भाइरोमेन्ट हुन्छ अनि छुट्टै तरिकाले रेस्पेक्ट आउँछ, रेस्पेक्ट पाइन्छ होइन।
रेस्पेक्ट है। हजुर
अनि त्यसपछि अब इन्टरनेसनली रूपमा चाहिँ अब तपाईँ चाहिँ अब एउटा पर्फेक्ट सेयर पनि हुनुभयो कम्पनीको, डिएक्सन कम्पनीको 2% होइन।
हजुर
र एउटा अर्डिनरीबाट चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी हुन पुग्नुभयो तपाईँ।
हजुर
र अब जस्तो यसमा चाहिँ अब तपाईँमा छ, अब तपाईँमा भर पर्छ तपाईँले चाहिँ फेरि कुन तरिकाले लिएर जानुहुन्छ अझ यसलाई।
हजुर। अब जस्तै हामीले धेरै साथीहरूलाई के भन्ने गर्छौँ, हामी स्टार डायमन्ड बनेपछि चाहिँ होइन, हामी चाहिँ नेपालबाट पनि हो, नेपालमा बसेर पनि एउटा फ्यामिली धान्न सक्छौँ भन्ने एउटा जुन म्यासेज छ नि, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब यसमा कस्तो भने अब खालि स्टार डायमन्ड नै हुनुपर्छ भन्ने छैन। डिएक्सनबाट चाहिँ
हजुर
डिएक्सनबाट अब एउटा फ्यामिली नै धान्नुपर्छ, अब डिएक्सनबाट यति आउँछ भन्ने कुरा तपाईँ स्टार एजेन्ट लेभलबाट पनि गर्न सक्नुहुन्छ, इभन तपाईँ मेम्बरबाट पनि गर्न सक्नुहुन्छ।
हजुर
जस्तै इक्जाम्पल तपाईँ मेम्बर यहाँ हुनुभयो र नेपालमा जानुभयो, तपाईँले कुनै पनि पोस्ट हासिल गर्नुभएको छैन, तर तपाईँ चाहिँ डिएक्सन भनेको यस्तो हो कि एउटा इन्टरनेसनल डाइरेक्ट सेलिङ कम्पनी हो।
हजुर हजुर
तपाईँ एउटा मेम्बर भएर पनि तपाईँले प्रोडक्ट्स तपाईँको डिस्काउन्ट प्राइसमा किनेर पनि तपाईँले चाहिँ रिटेल प्राइसमा बेचेर पनि तपाईँले प्रफिट लिन सक्नुहुन्छ।
एकदम।
र स्टार डायमन्ड भइसकेपछि चाहिँ तपाईँले चाहिँ अब यसमा कस्तो भने अब अलरेडी तपाईँ जुन नेपालमा बसेर पनि नेपालमा गएर पनि आफ्नो टिम चलाएर जुन तपाईँको डिएक्सन बिजनेस छ इन्टरनेसनली रूपमा तपाईँ गर्न सक्नुहुन्छ। र हरेक यसमा चाहिँ अब तपाईँले चाहिँ जबै गर्नुपर्छ भन्ने छैन।
हजुर।
तपाईँ यदि डिएक्सन बिजनेसलाई चाहिँ राम्रोसँग बुझेर अगाडि बढिराख्नु भएको छ भने तपाईँ नेपालमा बसी बसी पनि अहिले त इन्टरनेट थ्रु तपाईँले गर्न सक्नुहुन्छ हरेक कुरा।
ओके माया म्याडम, हामी यस प्रोग्रामको हामी अन्तिम चरणमा आइपुगेका छौँ है। अब तपाईँलाई चाहिँ म चाहिँ वास्तवमा हामीले चाहिँ तपाईँलाई चाहिँ तपाईँको एउटा इन्टायर जो डिएक्सन यात्रामा पाएका बेनिफिटहरू पनि हामीले पायौँ है, सेयर गर्नु खुसी लाग्यो त्यसको लागि। अन्त्यमा चाहिँ तपाईँ चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? जो जो साथीहरूले हाम्रो डिएक्सन गरेर छोड्नु भएको छ उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? जो जो डिएक्सनमा हुनुहुन्छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ? र जो जो हुनुहुन्न डिएक्सनमा उहाँलाई त मेसेज के दिनुहुन्छ? छोटो मिठो मेसेज दिनु होला, त्यसपछि हामी प्रोग्राममा वाइन्ड गर्ने।
Thank you so much Sachin sir. सम्पूर्णलाई म के भन्न चाहन्छु भने र thank you so much Sachin sir. सम्पूर्णलाई म के मेसेज छोड्न चाहन्छु, दिन चाहन्छु भने जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यदि तपाईँहरूले डिएक्सनलाई बुझेर अगाडि बढिराख्नु भएको छ भने त एकदमै राम्रो हो, खुसीको कुरा हो। र यदि डिएक्सनलाई नबुझेर पछाडि हेरेर बसिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ के मेसेज दिन चाहन्छु भने डिएक्सन प्लेटफर्म भनेको यस्तो हो कि तपाईँलाई चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस दिन्छ र साथमा तपाईँले चाहिँ डिएक्सन प्रोडक्ट्सहरू सेवन गर्दै जाँदाखेरि चाहिँ तपाईँको स्वास्थ्य राम्रो हुन्छ पहिलो कुरा त होइन। र बिस्तारै बिस्तारै तपाईँले त्यही सेम कुराहरू चाहिँ तपाईँको साथीभाइहरूलाई, आफन्तहरूलाई चाहिँ तपाईँले सेयर गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै वेल्थ पनि आउन थाल्छ। र जुन हामीले चाहिँ विदेशका ठाउँमा बसेर जुन 12 घन्टा, जस्तै 10 घन्टा, 16 घन्टा, 18 घन्टा, कसै कसैको त 20 घन्टा पनि काम हुन्छ अरे मैले सुनेकी छु होइन। र त्यो जब गरेर हामीले थोरै थोरै स्यालेरीहरू पाइरहेका छौँ र हामीले चाहिँ भोलिका दिनमा गएर चाहिँ डिएक्सनबाट चाहिँ त्यही पैसाको तपाईँहरूले चाहिँ डिएक्सनबाट पाउनुभयो भने त राम्रो कुरा हो। र म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरूले जब गर्दा गर्दै पनि बचेको टाइमलाई चाहिँ सदुपयोग गरेर भोलिका दिनहरूमा गएर आफ्टर 1 इयर 2 इयर्स तपाईँहरूले चाहिँ जुन तपाईँहरूको अहिलेको जुन एक्टिभ इन्कम छ त्यही चाहिँ भोलिका दिनबाट गएर चाहिँ डिएक्सन थ्रुबाट चाहिँ तपाईँहरूले पाउन थाल्नुभयो भने एकदमै राम्रो कुरा हो। र आफू पनि स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ राख्नुहोस् र सबैजनालाई चाहिँ जसरी तपाईँले डिएक्सन थ्रु इन्कम लिन सुरु गर्नुहुन्छ त्यही तपाईँहरूले पनि आफ्नो साथीभाइहरूलाई पनि बनाउनुहोस् र भोलिका दिनमा गएर नेपालमा गएर आफ्नो फ्यामिलीसँग चाहिँ तपाईँहरू चाहिँ एकदम फ्रिडम लाइफ बिताउनुहोस् भन्न चाहन्छु। जस्तै अब मैले चाहिँ अब मेरो सपना चाहिँ थोरै थोरै भए पनि पुरा हुन थालिसकेको छ, किनभने मैले चाहिँ डिएक्सनलाई बुझेर अगाडि बढेर आज यो जुन स्ट्याटस हासिल गरेकी छु, अचिभ गरेकी छु स्टार डायमन्ड। तपाईँहरू पनि म जस्तै मेहनत गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। भोलिका दिनमा गएर चाहिँ नपछताउनु होला भन्न चाहन्छु। अरे मैले किन डिएक्सन गरिनँ, किन डिएक्सनलाई बुझिनँ। सो बुझ्नु भएको छैन भने आजै डिएक्सनलाई बुझ्नुहोस् र आजैबाट डिएक्सन सुरु गर्नुहोस् र डिएक्सनका बेनिफिट्सहरू पाउनुहोस् भन्न चाहन्छु। Health, wealth and happiness.
आजको हाम्रो पाहुना हुनुहुन्थ्यो माया दास, जो डिएक्सएन दुबई लेडिज will पावरको चाहिँ एउटा प्रथम डायमन्ड हुन सफल हुनुभएको थियो र उहाँको हामीले छोटो मिठो उहाँको एउटा डिएक्सन सम्बन्धित धेरै जानकारीहरू पायौँ। तसर्थ आज हामी उहाँहरूबाट पाएका नलेजहरू र उहाँले गर्नुभएका सेयरिङबाट धेरै कुरो हामीले सिक्ने मौका पायौँ। साथै हामी अन्य दिनमा यसै प्रकारको हामी विभिन्न लिडरहरूलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म सचिन राजवंशी साथै हाम्रो माया दास म्याडमलाई र आगामी दिनमा पनि हामी यसै प्रकारको भिडियो लिएर उपस्थित हुने बाचाका साथ आज यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।